What is antimatter? Before we talk about the antimatter, let's talk about the fundamental particles and composite particles. Fundamental particles र composite particles भनेको के हो, त्यसमा तपाईलाई म एक्सप्लेन गर्नेछु। फन्डामेन्टल पार्टिकल्स भनेको जुन पार्टिकल्स अरू कुनै पार्टिकल्सबाट बनेको छैन, जस्तै इलेक्ट्रोन। इलेक्ट्रोनको भित्र तपाईँ जानुभयो भने सब फन्डामेन्टल पार्टिकल्सहरूलाई तपाईँले देख्नु हुँदैन। इलेक्ट्रोनको मासको एक्जिस्टेन्सीमा आउनुको रिजन के हो भने यसले हिग्स फिल्डसँग इन्ट्र्याक्सन गर्छ। हिग्स फिल्ड भनेको के हो भन्दा फ्लक्चुएसन्स इन क्वान्टम रियल्म, कुनै पनि मास म्याटर्सको एक्जिस्टेन्सी कहाँबाट आइरहेको छ भनेर एक्सप्लेन गर्छ हिग्स फिल्डले। हिग्स फिल्डको सम फ्लक्चुएसन्सले गर्दा कुनै पनि पदार्थको मास चाहिँ जेनेरेट गरेको हुन्छ हिग्स फिल्डले गर्दा। फन्डामेन्टल पार्टिकल्स इलेक्ट्रोनलाई भन्नुको रिजन के हो भन्दा हिग्स फिल्डको कारणले स्वत इलेक्ट्रोन चाहिँ मास जेनेरेट गरिरहेको हुन्छ र नेगेटिभली इन चार्जमा हुन्छ। इलेक्ट्रोनमा कुनै पनि सब fundamental particles like gluons, quarks, antiquarks, antigluons कुनै पनि पार्टिकल्सहरूले चाहिँ इलेक्ट्रोन बनेको हुँदैन। सो यो डिरेक्टली इलेक्ट्रोनसँग हिग्स फिल्डले इन्ट्र्याक्सन गर्छ र त्यसको इलेक्ट्रोनको मासलाई चाहिँ एक्जिस्टेन्सीमा ल्याइरहेको हुन्छ। अब कम्पोजिट पार्टिकल्स भनेको के हो त? कम्पोजिट पार्टिकल्स भनेको जुन पार्टिकल्स अरू सब फन्डामेन्टल पार्टिकल्सले बनिरहेको छ त्यो पार्टिकल्सलाई चाहिँ कम्पोजिट पार्टिकल्स भनिन्छ। लाइक न्युट्रोन। न्युट्रोन कस्तो हो भन्दा न्युट्रोन आफैमा सेल्फ हिग्स फिल्डसँग इन्ट्र्याक्सन गरेर बनेको पार्टिकल्स होइन। जस्तै एटममा इलेक्ट्रोन हुन्छ अनि न्युक्लियसमा प्रोटोन न्युट्रोन्सको बोन्ड भएको हुन्छ। त्यो बोन्डमा प्रोटोन्स is positively charged हुन्छ भने न्युट्रोन चाहिँ कम्प्लिटली न्युट्रल हुन्छ, त्यसमा नेगेटिभ या पोजिटिभ कुनै पनि किसिमको चार्ज चाहिँ हुँदैन। तसर्थ प्रोटोन किन कम्पोजिट पार्टिकल्सले भन्छ या त्यसलाई कम्पोजिट पार्टिकल्स किन भनिन्छ भन्दाखेरि चाहिँ प्रोटोन कम्प्लिटली त्यसको अप्स एन्ड डाउन्स क्वार्क्स भन्ने पार्टिकल्सले बनेको हुन्छ, जसको रेसियो हुन्छ 1/2 एन्ड 3/2 पोजिटिभ हुन्छ। यो पार्टिकल्स कम्प्लिटली क्वार्क्सहरूले बनेका भएर प्रोटोनमा कम्प्लिटली चार्ज हुँदैन, त्यसैले यो कम्पोजिट पार्टिकल्स हो। कम्पोजिट भन्नाले अरू कुनै कम्पोज भएर मिक्स भएर बनेको एउटा पार्टिकल जुन चाहिँ आफैमा फन्डामेन्टल या सेल्फ मेड या सेल्फ एक्जिस्टेन्सीमा आएको छैन, त्यसलाई चाहिँ कम्पोजिट पार्टिकल्स भनिन्छ, लाइक प्रोटोन।